पानको पात बिचैमा छिर पर्यो, बिचैमा छिर पर्यो, भाले मर पोठीलाई पिर पर्यो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
माछिर पर्यो बिचैमा छिर पर्यो, ले मर माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी छुवाई सलल तकम तम चै।
म त नाच्दिनँ, मेरो बुढी नाच्छ। म नाचेँ भने चाहिँ खाट नहल्लाएर नाच्छु।
तपाईँ चाहिँ खाट नहल्लाएर नाच्नुहुन्छ, उहाँ चाहिँ खाट हल्लाएर नाच्नुहुन्छ।
उहाँहरू त खाट हल्लाएर नाच्नुहुन्छ, म त खाट नहल्लाएर नाच्छु।
हो, भूमिका पनि नहल्ला हल्लाएर हो
म त मेरो धेरै प्रकारको छन् के,
रनमा नै थर्काउँछ उल्टा।
नाच।
कोही प्रकारमा हल्लाएर नाच्छु, कोही प्रकारमा एकदम नहल्लाएरै नाच्छु। मसँग दुवै प्रकार छ।
उहाँ चाहिँ नहल्लाएर नाच्नु हुनु पर्नुभयो।
उता उहाँ त नहल्लाएर नै।
उहाँको बानी राम्रो रहेछ, नहल्लाउने,
हजुर एकदम गोप्य,
छपक छपक
तपाईँहरूको हल्लाउने।
एकदम गोप्य, चकचकेले मुखैको ताल पारो, घुसघुसेले सुत्तुकै
छपक छपक।
उहाँहरू अलिक मोटी भएर हल्लाउनु भयो होला।
ताल पारो भन्ने जस्तो।
त्यहाँहरू मोटी मोटी छन्, म चाहिँ अलिक पातली छु नि त।
म मोटी भएर
उमेर त भएको छैन, म पनि त्यही भन्छु के, उमेर नभए पनि अब कसैले दाँत मन पऱ्यो भन्छन्, कसैले त्यो दाँत के हो भन्छन्, म डोडारै डोडारमा हुन्छु के होइन।
टेन्सनै टेन्सन नहुन्छ।
कसै यही दाँतलाई नराम्रो भन्छन्, कसैले फेरि यही दाँतलाई फेरि यही दाँतकै पछि लाग्छन् के मेरो। म थाकेँ, आँट हुनु पऱ्यो त केही फरक पर्दैन क्या।
आँटको त के गर्नु, यो छ के गर्नु अब, आँटले मात्रै नहुने।
न यो होइन कि यो अब भनाइ पो यो हो र, तर हुनु पऱ्यो नि अलि जस्तो हामीले यो भन्छौँ नि त्यस्तै आफ्नो मनै हो क्या।
अहिले भन्छ भने ए यहाँ हो मन खै कहाँ छ त,
ओजी ल खोलेन हेर्न नि देखिन्छ क्या हो खोइ।
यस्तो हान्न, ढङ ढङ हान्न।
ओजी ऊ त्यहाँ त कहाँ होला के भयो त्यस्तो डराउनु के खाने त्यस्तो जम्मा कहीँ हेर्नु भने कपाल रिजन है पर्दा, कपाल रिजन क्या हो?
मन त छ त, मनले मात्र सोचेर कहाँ भयो? अरे मर्दको छाती भन्ने यही हो के।
हो हो हजुर हो।
दिनमा त कहाँ गर्ने साथ दिन्छ है हाँसेको त कति कति
कति पटक नाच्नुहुन्छ त? कति पटक नाचेको?
हाँसेको कि नाचेको?
कति पटक?
ए नाच्ने त अब कहिले हुन्छ 5-6 चोटि, कहिले त हजारौँ चोटि पनि नाच्छौँ नि।
अँ के हो कम्ती हो र।
एक दिनमा 1000 कहाँ नाचिन्छ? नमस्कार, म हौँ वीरेन्द्र ओली। तपाईँ यति बेला हाम्रो फेसबुक र युट्युबबाट एकैसाथ जलजला टिभीमा हेर्दै हुनुहुन्छ। हामी पछिल्लो समयमा कमै मात्र आएका थियौँ र हामीले बेला बेलामा झुल्किरहन्छौँ। अब भने नियमित हामी जाने कोसिस गरिरहेका छौँ र एकदम रमाइला भन्दा रमाइला कुराकानी, त्यसै गरी विभिन्न परिघटना घटनादेखि ल्याएर सामाजिक विषयवस्तुहरू पनि उठाइरहेका छौँ। कहिलेकाहीँ बहस पनि आउने गर्दछन् र हामी यद्यपि सबै कुराहरू चाहिँ एकैसाथ ल्याउने कोसिस गरिरहेका छौँ। राम्रै राम्री राम्री तिनटी राम्री मान्छेलाई हामीले उपस्थित गराएका छौँ। तिनटी राम्री मान्छेलाई हामीले आज भयङ्कर रमाइलो गर्नुपर्छ है, नाच्नुपर्छ, गाउनुपर्छ भनेर उहाँहरू टिकटकमा नाचिरहनु भएको छ। पछिल्लो समयमा त के मिडियाहरूमा पनि आइसक्नु भयो कि राम्रै राम्रै चेलीहरू हुनुहुन्छ, उहाँहरूसँगै कुराकानी गर्नेछौँ। म बोल्नुभन्दा पहिला नै उहाँलाई स्वागत गर्छु। नमस्ते, स्वागत छ यहाँहरूलाई सबैजनालाई।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
तपाईँको नाम भन्नु, सुरुवातमा यतैबाट जाउँ, छेउछेउबाटै।
नमस्ते, मेरो नाम भावना शेर्नी, मेरो घर त्रिवेणी गाउँपालिका 1, अहिले हाल घोराही छु।
शेर्नी भने चाहिँ के हो? अलि खुलाइहालिदिइहालौँ के,
शेर्नी भनेको बाघ,
बाघ चितुवा जस्तो।
चितुवा जस्तो कोपार छ नि, त्यस्तै हो क्या।
हो, ए मलाई चाहिँ नको पार्नु होला, हजुरको परिचय दिनुहोस्।
मेरो नमस्ते नबिना बुढा मगर, मेरो घोराही 13।
घोराही 13मा बस्नुहुन्छ तपाईँ?
बस्छु म रोल्पा परिवर्तन गाउँपालिकादेखि बसेसरै घोराही 13।
गएर घोराही आइएको छ, पहाड उक्लिन सक्नु भएको छैन आएदेखि।
त्यही हो। नै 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 गएको छैन, फर्केर पनि गएको छैन।
अब नजाने। यहाँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम भूमिका घरती मगर, परिवर्तन गाउँपालिका 5 पुतला चौर। मेरो हाल चाहिँ घोराही 13।
तपाईँको दाँत राम्रो रहेछन् होइन, कतिले मन पराउँछन्?
यो दाँतमा त अहिलेसम्म त लागिसक्यो होला, कोही हजार त के कुरा गर्ने, झन्डै लाखौँ खर्च गरेछन्।
त्यो त बेकार भयो, त्यो त लाखौँ त हेरिसक्ने, तिम्रो उमेरै भएको छैन अहिले।
खै अब त त्यो त उमेर त भएको छैन, म पनि त्यही भन्छु के, उमेर नभए पनि अब कसैले दाँत मन पऱ्यो भन्छन्, कसैले त्यो दाँत के हो भन्छन्। म डोडारै डोडारमा हुन्छु के होइन।
टेन्सनै टेन्सनमा हुन्छ।
कसै यही दाँतलाई नराम्रो भन्छन्, कसैले फेरि यही दाँतलाई फेरि यही दाँतकै पछि लाग्छन् कि मेरो, किन होला?
पछिल्लो समयमा उहाँ चाहिँ राम्रै हुनुभयो अरे भनेर खबर छ नि बजारमा, नबिनाको चाहिँ चर्चा छ, के कारणले रहेछ?
हजुर
ल नबिनाले बताउनु पर्यो, के कारणले तपाईँ चाहिँ टिकटक चलाएर हो कि नाचेर हो कि मका पोलेर हो कि के गरेर चाहिँ भाइरल भन्नुभयो?
नाचेर
ल भन्नुहोस्।
म नाचेर, हजुर नाचेर अनि सुरुमा चाहिँ हाँसेर
नाचेर। कस्तो नाच्नुहुन्छ तपाईँ? तपाईँको हाँसो मिठो हो? कति हाँस्नुहुन्छ तपाईँ?
एकदम खुलेर।
एक दिनमा कतिपटक हाँस्नुहुन्छ?
दिनमा त कहाँ गर्ने साथ दिन्छ है हाँसेको त, कति कति
कतिपटक नाच्नुहुन्छ त? कतिपटक नाचेको कतिपटक?
हाँसेको कि नाचेको? ए नाच्ने त अब कहिले हुन्छ 5-6 चोटि, कहिले त हजारौँचोटि पनि नाच्छौँ नि।
अँ के हो कम्ती हो र,
एक दिनमा 1000 कहाँ नाचिन्छ? एक दिनमा 1000मा कहाँ नाचिन्छ?
नाचिनँ, तर ननाचे पनि भिडियो चाहिँ
ननाचे पनि अब भिडियो बनाइन्छ, एउटा भिडियो बनाइदिएर हजारचोटि बनाइदिएर बल्ल एउटा हान्छ भनौँ कि के भनौँ, बनाउने ल।
डिलिट गर्दै त्यो भएन भने फेरि नाच्दै त हजारचोटि पुग्नु त नि।
उहाँ पनि नाच्नुहुन्छ अरे, उहाँ के कस्तो नाच्नुहुन्छ तपाईँ चाहिँ?
म त नाच्दिनँ, मेरो बुढी नाच्छ। म नाचेँ भने चाहिँ खाट नहल्लाएर नाच्छु।
तपाईँ चाहिँ खाट नहल्लाएर नाच्नुहुन्छ, उहाँ चाहिँ खाट हल्लाएर नाच्नुहुन्छ।
उहाँहरू त खाट हल्लाएर नाच्नुहुन्छ, म त खाट नहल्लाएर नाच्छु।
हो, भूमिका पनि नहल्ला हल्लाएर हो
म त मेरो धेरै प्रकारको छन् के,
रनमा नै ठर्काउँछ उल्टा।
नाच।
कोही प्रकारमा हल्लाएर नाच्छु, कोही प्रकारमा एकदम नहल्लाएरै नाच्छु। मसँग दुवै प्रकार छ।
उहाँ चाहिँ नहल्लाएर नाच्नु हुनु पर्नुभयो।
अँ उता उहाँ त नहल्लाएर नै।
उहाँको बानी राम्रो रहेछ नहल्लाउने,
हजुर एकदम गोप्य,
छपक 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 छपक।
तपाईँहरूको हल्लाउने।
एकदम गोप्य, चकचकेले मुखैको ताल पारो, घुसघुसेले सुत्तुकै ताल पारो भन्ने जस्तो।
उहाँहरू अलिक मोटी भएर हल्लाउनु भयो होला
त्यहाँहरू मोटी मोटी छन्, म चाहिँ अलिक पातली छु नि त,
म मोटी भएर
हो।
त्यही भएर।
म त्यस्तो तर त्यस्तो मोटी चाहिँ छैन जस्तो लाग्छ।
भनेपछि
त्यो पनि मोटी मोटी भन्नुहुन्छ बुढाले।
अरूले भन्नुहुन्छ बुढाले।
बुढाले
तपाईँको उहाँ कहिलेदेखि बुढा बन्नुभयो?
भयो कति भयो भन्नुहोस्।
एक वर्ष भयो
एक वर्ष भयो। बच्चा जन्माउनु भएको छैन बुढाबुढी भएर?
बच्चा जन्मा छैन,
9 महिनामा जन्मिन्छ नि बच्चा त, वर्ष भएछ।
हनिमुन पनि गएको छैन। हनिमुन जाने बेला तपाईँलाई भन्छौँ ल।
किन म जाने हनिमुन?
बाउरे बोलाएको कि
ए नगरौँ होला होइन। अब हनिमुन जाने चाहिँ कहाँ हो नि?
नभन् कि त्यस्तो।
कहाँ जाने हनिमुन?
कहाँ जाने सोचिरहेछौँ,
नबिनालाई सोधौँ न, कहाँ जाने मन छ?
खै म त थाहा छैन, मलाई थाहा छैन,
बुढालाई थाहा छ भन्न,
पोखरा, मुस्ताङ, मनाङ।
बुढालाई थाहा होला।
बुढालाई लिएर जानुहुन्छ। तपाईँ एकदम राम्रो फन्केर नाच्नुहुन्छ अरे हो।
नाच्छु।
तपाईँलाई चाहिँ अब यो फन्केर त नाच्नुभयो होइन, तपाईँको टिकटक पनि हामीले हेऱ्यौँ, तपाईँको एकदमै राम्रो भ्युजर गइरहेको रहेछ, एकदम राम्री ब्युटिफुल भन्नुहुन्छ, च्वाक भन्नुहुन्छ, कमेन्टमा के के भन्नुहुन्छ?
फन्केर सन्केर नाच्छु भन्न।
कमेन्टको कुरा गरौँ न अलिकति।
कमेन्टको त अहिलेसम्म मेरोमा त टिकटकमा चाहिँ नराम्रो कमेन्ट त कसै टिकटक फ्यामिलीले गर्नुहुन्न, सबैले एकदम मिठो मिठो राम्रो कमेन्ट गर्नुहुन्छ, नराम्रो चाहिँ गर्नुहुन्न।
हजुर।
ब्युटिफुल राम्रो, आहा कति राम्रो नाचेको, कति राम्रो हाँसेको, कति राम्रो बोलेको भन्नुहुन्छ।
तिम्रो बुढा छ कि छैन, तिमी राम्रै नाच्ने रहेछौ, I love you भन्छन् मजाले कमेन्टमा आएर, म्यासेजमा
अह भन्दैनन्, अह I love you त भन्दैन।
I love you त भनेको छैनन् भयो,
जारी मिस्युसम्म भने छन्,
I miss you बरु भनिहाल्छन् बरु।
अँ
मिस्युसम्म त भन्न पायो, त सम्झेको भने हो कि होइन, सम्झिनु त पऱ्यो नि।
सम्झेको हो।
तपाईँलाई के के भन्छन् नि? तपाईँ पनि चलाउनुहुन्छ नि टिकटक।
मलाई त केही भन्दैनन्, त्यही म खाट नहल्लाएर नाच्छु, त्यही भएर नभनिहाल्छन् कि।
त्यो त हो। अनि तिमीलाई के भन्छन्? तिमी पनि नाच्छौ रे अलिअलि भन्छन्।
म त त्यस्तै हो, पहिला अलिअलि नाच्थेँ, अहिले त भर्खर टिकटक खोले अब 2 महिना हुन लागेको छ।
भूमिका चाहिँ सानैबाट नाच्ने मान्छे हुन्, उनी चाहिँ राम्रो नाच्छिन् भन्ने चाहिँ हल्ला छ कि।
नाच्छ उसले फेरि ऊ हान्छ क्या।
पहिला अब जे पनि 80 सालमा चाहिँ भाइरली थिएँ, त्यसपछि आइडी बिग्रियो, अनि त्यसपछि आइडी पनि बिग्रियो, टिकटक पनि बन्द भयो। अनि त्यसपछि खुलिसकेपछि अब खोलेको टिकटक खोलेको भर्खर 1.5 महिना भएको छ। अब एक त्यस्तै अलिअलि हल्का पुग्न लाग्यो।
के भन्छन् कमेन्टमा? I love you, I love you.
कमेन्टमा त्यस्तो I love you साइल यू त भन्नुहुन्न, जे पनि होर्लो पार्टी होर्लो ग्रुप नाच्ने जे पनि राम्रै छ, डान्स वाउ नाइस सबै त्यस्तै भन्नुहुन्छ, नराम्रो।
राम्रै हल्लिन्छ भन्छन् कम्मर।
हजुर कम्मर जे भए पनि राम्रै हल्लिन्छ, कम्मर चाहिँ अब ठाउँटी छैन क्या भन्ने जस्तो छ है भन्ने हान्छ।
हो, उहाँले त के अर्कै हल्लाउँछ पनि भन्न लाग्नु भएको थियो, के भन्न लाग्नु भएको थियो, के हो त्यो चाहिँ?
त केही छैन, जे पनि त्यस्तो नराम्रो त हल्लिन्न।
त्यस्तो केही पनि होइन,
ए नराम्रो त केही पनि छैन यो होइन।
अँ नै छैन त्यस्तो।
हाम्रो नबिनाको के छ त अब सोच ल। अब तपाईँ चाहिँ जे होस् टिकटकमा तपाईँलाई राम्रै मन पराए, अब म्युजिक भिडियोतिर जानुपर्छ, अब भिडियो पनि खेल्नु पर्यो, सिरियल खेल्नु पर्यो भन्ने माग अथवा आफूलाई चाहिँ मनबाट लागेको छैन?
चान्स माग आयो भने दिन्छु।
माग आएपछि अब जाने हो, खेल्ने हो, एउटा चाहना पनि छ,
माग आएको छैन। आफूलाई कस्तो छ कि छैन चाहना, म चाहिँ म्युजिक भिडियो खेल्नु पर्यो मनैदेखि छ, छम्केर नाच्ने, चाखेवाला नाच नाच्नुहुन्छ हुन्न?
एकदम छ चाहना त मनैदेखि छ। छम्केर नाच्ने, रुने, गर्ने, त्यो चाखीवाला त अलि सक्दैन, उठबस्ता होइजान्छ।
चाखेवाला नाच भन्छन् नि, उठ बस्ता भइजान्छ लुङ्गी लाएर। लुङ्गी बाहेक तपाईँ अरू केही लाउनुहुन्न अरे?
लुङ्गी बाहेक कुर्ता सुरुवाल र लुङ्गी बाहेक अरू लाउँदैन फेरि।
अरू जान्नु भएको छैन लाउन? सिकाइदिने मान्छे खोज्ने हो कि?
अह म लगाउन सिकाए पनि लगाउन्न।
हजुर लगाउनुहुन्न। तपाईँहरू सबै विवाहित हो कि अविवाहित हो? यो तिनजनामा के के हो भन्न मिल्छ मिल्दैन? भन्न मिल्ने मात्रै भन्नुहोस्।
किन नमिल्नु, मिल्छ त।
मिल्छ। बिहे भएको छैन भूमिकाको चाहिँ?
मेरो त भएको हो, अब के भन्ने त थाहा भन्न म त, जे पनि होइन क्या, नक्कली बिहे भए पनि सक्कली बिहे भए चाहिँ पहिला चाहिँ भएको थियो होइन।
हजुर अहिले भएको छैन भनौँ न, लभ परेर।
अब लभ परे पनि नपरे पनि अब जे पनि पहिला भएको थियो के, तर अहिले चाहिँ भएको छैन।
अब कोहीले हेर्न मिल्यो केटाहरूले, कसैले मन परायो भने भूमिकालाई सिङ्गल हो, त्यो पनि लग्न मिल्यो, मिल्यो।
ऊ सिङ्गलै छ क्या अहिले। लग्न मिल्यो।
तपाईँलाई नि
मलाई त अलि गाह्रो पर्छ होला, मेरो त बुढी इच्छा,
भूमिकालाई मिल्छ मिल्दैन? अरे के अरे हाम्रो नबिनालाई लग्न मिल्छ कि मिल्दैन? कोही आँटेर आयो भने
मलाई
पैसा चाहिन्छ?
10 लाख रुपियाँ जारी
ए जारी तिर्ने
गरे छोराछोरी सहित अनि मेरो बुद्धलाई
छोराछोरी सहित भैँसा किन्दा पारो उपहार भन्छन्, के भन्छन्? तपाईँको पनि त्यस्तै होला हो।
त्यस्तो
ए भनेपछि तपाईँहरूको रमाइलो ग्रुप,
हामी रमाइलो मात्रै हो त्यस्तो।
रमाइलो ग्रुप मात्रै, हाँस्ने मात्रै हो।
रमाइलोभित्र तपाईँको पीडाहरू चाहिँ कति छन्
ए पिँधेर कुरै छोड्नु कति कति पिँडा
भन्नुहोस् न त थोरै। तपाईँसँग थोरै फेरि हामी सिङ्गल पनि कुराकानी गर्नेछौँ तपाईँको पीडा बारेमा जानकारीको लागि। तपाईँका केही छन् कि छैनन् भन्नुहोस् न, अलिअलि पीडा, दुःख पीडाहरू
भन्नु
म त भन्दैन भयो,
भन्नुहुन्न, जे छ मनभित्रै राख्नुहुन्छ।
म भन्नै चाहन्न। पछि कुनै टाइम अर्कोचोटि इन्टरभ्यू दिएपछि भनौँला, अहिले चाहिँ भन्।
तपाईँ त गीत पनि गाउनुहुन्छ अरे, तपाईँ सबैले गीत गाउनुहुन्छ नि?
एकदम दे
टुक्का जोडौँ न त एउटा, हुन्न?
अलिअलि बाङ्गे टेङ्गे के
ल
बाङ्गे टिङ्गे पनि जोडौँ न त ल
बाङ्गे टिङ्गे भयो भने गीत गाइदिने
ल ल गाउ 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 गाउ
गीत, ल जाउँ। ल एउटा गीत जाऊँ ल, कुन गीत जाने हो?
ल त फाजु
त्यो अघिको
हो ल, फुवाजु, उहाँ फुवाजु हो, फुपू फुवाजु।
फाजु गान्टो फाजु फाजु हजुर, यता फाजु यता फुपू
ल गाउँ, ल ल जाउँ त ल।
ल दे।
ए पानको पात बिचैमा छिर पर्यो, बिचैमा छिर पर्यो, भाले मर पोठीलाई पिर पर्यो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी स्वाइँ सलाला।
माछिर पर्यो बिचैमा छिर पर्यो, ले मरा माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी झ्वाइँ सलल तकम तम
च्वाइँ भने के हो फेरि?
भने
च्वाइँ भनेको एकदम स्याचट भने जस्तै हो क्या।
ए च्वाइँ त तरकारी पकाउँदा गर्छ नि।
तर त्यो तरकारी पकाउँदाखेरि चाहिँ च्वाइँ गर्छ, तर यो गीतको शैलीमा चाहिँ एकदम तकम तम च्याट भने जस्तै हो क्या, एकदम च्याट्ट पऱ्यो भने जस्तो हो क्या।
भूमिकाको त आँखा पनि राम्रा, दाँत पनि राम्रा भन्दा हान्ने मान्छेले होइन?
खै अब भन्छन् भन्ने त भन्ने पनि मलाई पनि त्यस्तो बाल लाग्दैन कि।
के के राम्रा के के राम्रा भन्छन्
भूमिकाको चाहिँ के छ त रहर? अब रहरहरू हुन्छ नि, रहरहरू म चाहिँ यो जिन्दगीमा यो गर्न पाएपछि त म ढुक्कले मर्ने थिएँ भन्ने केही रहर छन्?
अब लहर के गर्ने, मलाई कसैको आश पनि छैन, मलाई कसैको बास पनि छैन, एक्लो जिउ खाला घिउ हो,
अडल परे जाला जिउ,
जाला
अदल परे अबुल परे होइन, अरू के भन्ने,
जाला जिउ
जाला जिउ।
जिउ जाला त जाला, तर छिट्टी मलाई चाहिँ म जाला चाहिँ दिन्न है।
नै अरू केही कलाकारितामा अथवा केही भिडियोमा जाने अथवा पहिला जाने के के रहर छन्
अरू
पहिलो जाने
मलाई पहिला जाने भए मलाई पटक्कै लहर छैन होइन।
कमेडीमा खेल्न चाहिँ लहर छ भन।
कमेडीमा एकदम नाच्ने गीत गाने मात्र उही छमछमपुरी जस्तो भए पनि नाच्ने गीत गाने त पुरै एकदम खेल्ने त त्यही हो। तर यो पुइला जाने यो यताउति भन्ने कुरा मलाई आन्न। जे हो टिकटक बनाउने नाच्ने अलिअलि खेलौँ अलिअलि अब बिस्तारै टिकटकबाट अब गर्दा गर्दा अब भोलिको दिनमा अब कसो भन्ने अब सुटिङ पनि गरिरहन्छ कि भन्ने जस्तै मेरो आशा लहर छ।
भन्ने रहर चाहिँ छ। घुम्न जाने कहाँ कहाँ रहर छ भूमिकालाई?
घुम्न जाने लहर त
नेपालभरि विदेशभरि, अथवा म त्यो ठाउँमा गएर टिकटक खिच्न पाए हुन्थ्यो अथवा त्यो ठाउँमा जान पाए हुन्थ्यो भन्ने रहर कतिको लाग्ने रहेछ?
मलाई त हेर्नुहोस् अन्डेस पनि गए हुन्थ्यो, मन्डेस पनि गए हुन्थ्यो, सन्डेस पनि गए हुन्थ्यो भन्ने जस्तो लाग्छ के। तर लहर त छ, अब नाम म खासै थाहा भन्न के, अब बिस्तारै बिस्तारै पत्ता लगाइकन पनि जाने भनेको छु।
कोसँग जाने त?
अब कोसँग जाने, अब यहाँ हुनुहुन्छ त पुसाइ र फुपू।
फुपूले लाग्नुहुन्छ तपाईँले घुम्न? तपाईँलाई चाहिँ कहाँ कहाँ जाने रहर छ ल तपाईँलाई सोध्यौँ। तपाईँलाई चाहिँ अब दाङमा त घुम्नै भयो होला, दाङभन्दा बाहिर ओहो त्यो ठाउँमा गएर नाच्न पाए हुन्थ्यो, टिकटक बनाउन पाए हुन्थ्यो भन्ने रहर,
ठाउँ त छ नि,
ठाउँ त लस्टै छ, तर के गर्नु, जाने
जाने मन
अलिकति विशेष ठाउँ भन्ने
मन। विशेष ठाउँ कहाँ छ त्यस्तो चाहना छैन।
चाहना चाहिँ के छ, रहर चाहिँ के छ अब? अबको रहर?
अबको रहर रहल कि लहर
हजुर, लहर रहर सबै आफ्नो भाषामा प्रयोग हुन्छ।
रहर
भन्ने हो त।
कहाँ जाने, के गर्ने रहर छ विशेष गरी?
अब के गर्ने लहर छ भनेको अब मलाई कमाउने एकदम आवश्यक छ, पैसा कमाउने, मेरो कुरा काट्नेको अगाडि गरेर देखाउने, अनि त्यसपछि
छ।
गरेर देखाउनु छ भन्नु।
तपाईँको चाहिँ के छ रहर?
मन कसरी पैसा कमाउने हो भनेर सोचे सोचे दिमागले काम गर्नै छोडिसक्यो।
पैसा त हावामा उडिरहेछ अरे, छोप्न मात्रै गाह्रो छ भन्छन् नि,
कहाँ उड्या छ र मैले कहिले पनि देख्दैन, यसो हेर्छु।
देख्नु भएको छैन। के कसरी कमाउँदा होला त पैसा?
कसरी कमाउँछन् खै थाहा भएन।
कसरी कमाउँछन् आफ्नो दुःख सङ्घर्ष, पसिनालाई अरे खुनलाई पसिना बनाएर कमाइन्छ।
यहीँ त बस्दा त यहीँ कामै पाइन्न अथवा यहाँ त कामै छैन भने जस्तो भन्छन् नि, नेपाल छोड्नै पर्छ भन्छन्। तपाईँहरूको विदेश जानु त रहर छैन?
ऊ त जानु लाग्छ पो।
जानुहुने हो तपाईँ? जानै रहर छ, बाध्यता कि रहर?
बाध्यता।
जानुहुन्छ। यस्तो रमाइलो भइरहेको बेलामा यसरी नेपाल छोडेर जान सक्नु होला त?
सधैँ रमाइलो गरेर कहाँ पुग्छ र, होइन र?
सधैँ रमाइलोले खाना पनि दिन्न, तर रमाइलोलाई छोड्न गाह्रो भन्दा मेरो दुईटा बच्चालाई छोड्न एकदम गाह्रो छ।
तपाईँले दुःखका बावजुद मकै पोलेर पनि सडकमा बेच्नुभयो भन्ने छ, त्यो के थियो? बाध्यताले तपाईँ मकै पोल्नुभयो? कति दुःख थियो त्यति बेला?
बाध्यता थियो।
कति महिना जति पोल्नुभयो मकै?
पोल्यो होला सायद 5-6 महिना, त्योभन्दा बढी नै पोल्यो, 8-9 महिना।
के छ त्यसबाट फाइदा भएर जीविकोपार्जन गर्न, छोराछोरीलाई खुवाउन पढाउन चाहिँ राम्रै हुन्थ्यो?
त्यति त्यस्तो हुन्न थियो, ठिकै, त्यस्तो कति पनि हुन्न थियो, धेरै पनि हुन्न थियो, ठिकै। अब आफूलाई
तपाईँको हाँसोमा अथवा हाँसै हेर्नुपर्छ भनेर अथवा के अरे मकै खान जाउँ त्यसको हाँसो पनि हेर्नुपर्छ भनेर कतिजना आउनुहुन्थ्यो?
भावना भावना
खै अब त्यतिखेर त आउनुहुन्थ्यो, आउन त त्यस्तो नराम्रो नेगेटिभले चाहिँ कसै बोल्नुहुन्न थियो, मकै खानुहुन्थ्यो, जानुहुन्थ्यो, टिप मान्नुहुन्थ्यो,
पुसाइ फाजु औ फाजु,
तपाईँलाई त मकै खान तपाईँको ठाउँमा त लाइन लाग्नु पर्थ्यो अरे भन्छन् नि।
लाइन त लाग्नुहुन्थ्यो मान्छे।
त्यति बेला के हुन्थ्यो?
कतिखेर त मकै खाने पालै नपाएर
कुनै कुनै मान्छे त मनकारी मान्छे हुन्छन् नि, तपाईँ त यस्तो दुःख रहेछ, मेरो पनि यस्तो छ, जीवन कहानी छ, ल यस्तो छ भनेर भित्रै मनदेखि माया गरौँ, बिहे गरौँ, जे भए नि तपाईँलाई मिलाउँ भन्ने आएन?
कहाँ त्यो उसँग
बाछी
बाछीसँग मान्छेले कहाँ टोप भन्छन्, त्यही पनि रोडमा मौका पोल्ने मान्छेलाई
बाछा र बाछी छन्
नै नै, त्यो उसको पनि त बाध्यता अनुसार हुन्छ नि त, उहाँका पनि त्यो अनुसारको दुःख पाएकाहरू त हुन्छन् नि।
त्यस्तो भन्ने आएको छैन भन्नु।
छैनन् त्यस्तो कोही पनि, कोही आएको छैनन्। गाली गर्ने कुरा काट्ने भए त आइहाल्लान्, त्यस्तो मनकै भावनै बुझेर तँलाई बाछा बाछीसँगै लग्छु भन्ने त अहिलेसम्म देखे पनि छैन, भेटे पनि छैन।
तँलाई बाछा बाछी छ लग्छु भन्ने चाहिँ आएनन् नि।
भूमिकाले कलाकार कतिको चिन्नुहुन्छ?
म त अलिअलि चिन्छु।
तपाईँले चाहिँ कुन कलाकारसँग भेटेर नाच्न मन छ अथवा टिकटक बनाउन मन छ तपाईँले चिनेकोमा भन्नुहोस्।
म त के भन्ने त, म त कसैलाई यो पनि भन्न सक्दिनँ, म त सबैको गीतमा नाच्छु, सबैलाई भेट्न पाए हुन्थ्यो, सबैसँग नाच्न पाए हुन्थ्यो भन्ने हो।
पल्सालाई चिन्नुहुन्छ कि हुन्न?
चिन्छु।
के त पल्सासँग नाच्ने मन छैन?
अब नाच्ने त नाच्ने, अब पछि बिस्तारै नाच्ने भन्ने कुरा छ।
कहिले भेट्नु कलाकार को को भेट्नु भएको छ अहिलेसम्म?
कलाकार चाहिँ अब को कोलाई भेटेको छु त, भेट्ने त धेरैलाई भेटेको छु। अब अरू अरूलाई चाहिँ भेटेको थिएँ, तर राजेश शर्मालाई चाहिँ भेटेको थिइनँ होइन। तर अब हाम्रै रोल्पा परिवर्तन गाउँपालिका 5 पुतला चौरमा चाहिँ अब राजेश शर्मा लग्ने चाहिँ अब हजुर नै हो होइन। राजेश शर्मालाई हेर्ने एकदम धोको थियो, तर हजुरले लग्नुभयो, देखेँ हेरेँ। तर त्योभन्दा पहिला चाहिँ अब त्यस्तै पल्सा प्रीति आले, अब ज्योति मगर, अनि अरूमा खासै थाहा भएन के। अरू अब एलिना राई, मेलिना राई, ज्योति मगर एकदम गीत पनि सुन्छु, गीत पनि फेभरेट, नाच्छु पनि फेभरेट, तर एकदम फेभरेट ज्योति मगर चाहिँ मेरो फेभरेट, एकदम राम्रो, एकदम मान्छे राम्रो, गीत राम्रो, एकदम कला गला एकदम राम्रो।
ज्योति मगरको गीत कति सुन्नुहुन्छ? मान्छे कस्तो ज्योति मगर? मान्छे
ज्योति मगर चाहिँ मेरो एकदम फेभरेट, बेस्ट त बेस्ट त।
बेस्ट।
पछि पछि साइडमा पनि जान सक्छु होला ज्योति मगरको पछि।
नवीनालाई के छ? नवीनालाई त को कोलाई भेट्न मन छ कलाकारमा?
मलाई त सबलाई भेट्न मन छ। टिका सानोलाई सुरुमा, श्याम राणा दाईसँग पनि, श्याम राणा दाईलाई नमस्ते गरे, नाचिसकेँ, नाचेर पनि भिडियो भाइरल भइसकेको छ।
श्याम राणासँग नाच्नु भएको रहेछ। अब
अस्ति मसोमा नि
महोत्सवमा अरू अरू सबसँग भेट्न मन छ।
सबैसँग भेट्न मन छ,
मलाई नसोध्नु होला है।
सबै चाहिँ भेट्न मन छैन, उहाँलाई चाहिँ नाच्ने मात्रै मन रहेछ नहल्लेर।
नहल्लेर
ए
भनेपछि एउटा अर्को गीत सुनाउँ न त, फेरि टुक्का जुराउनु त भएर के छ र?
अर्को के गीत गाउने र?
टुक्का जुराउँ पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात भन्ने होइन, के छ र? अरू पनि होला त्यो गीत त, छ छ भने गाउँ फेरि।
छ
गाउँ।
क्या त भूमिका
ल टुक्का निकालिहाल्नु
ल नाच्ने पनि गर्नुहोस्, नाच्ने
निकाल के तैँले।
फाजु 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 निकाल्नु के फाजु, मैले गाँसौला तपाईँले निकाल्नु है फाजु।
पनि हल्का नाच्नुहोस् है नबिना। ल ओ फाजु
ओके नि त हाम्रा पुठी मोरा बालेलाई पिर पर्ला भनेर हाम्रा बाले मोरा पुठीलाई पिर पर्ला भन्यौँ क्या हो बड्डा।
उहाँलाई फेरि पऱ्यो अर्को गाउन त,
होइन भइगयो कि त्यता भएकै छ।
दे पुसाइ निकाल्नुहोस् क्या।
अर्को कुन गाउने हो? अर्को कुन गीत गाउने हो?
जुन तपाईँको मनबाट आउँछ ढुक्कले गाउनुहोस् न हौ।
ऐना सिसाको कसैलाई होइन मारिसाको
सिसाको ऐनामा रिसाको ऐन्टी मिसाको
ओइ त्यो तार छिच्छ के, तार त्यस्तो हो।
तकम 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 तम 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 तकम तम
टाइट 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 गर्ने बस भयो सिसाको।
त्यही हो सिसाको।
म अलि नाच्नु चाहिँ म जस्तो पनि नाच्दैन, तर गीत चाहिँ अलि गाउन सक्दैन क्या।
तिम्रो मलाई किन पछाडि ढक्ल्याछौ हाँ?
अरे अघि आउनुहोस् आउनुहोस्, फेरि तपाईँ नभए त हाम्रो फेरि सासै छैन घर हौ फुपू,
उहाँलाई नढकेल्नुहोस्, उहाँ फेरि अलि अहिले गाह्रो होला उहाँलाई। फुपूले बचाउनु भएको छ।
एकदम बचाउनु भा।
अब तपाईँहरू तिनैजनाले भन्नुहोस्, जीवन के हो?
म कस्तो जीवन के हो अरे? सङ्घर्ष,
जीवन सङ्घर्ष हो,
त्यही हो,
जीवन सङ्घर्ष हो, सङ्घर्ष हो।
जीवन सङ्घर्ष हो। गीत सङ्गीत के हो?
दुःख, गीत सङ्गीत रमाइलो, एकदम मुड फ्रेस बनाउने, कसैले रुवाउने कसैले हँसाउने, त्यही त हो नि, अरू के हो र।
जिन्दगी एकदम राम्रो छ, जे जिन्दगी बुझ्नु भएको छ नि तपाईँहरूले,
बुझेछ, मजाले बुझेछ।
जिन्दगी त बुझेर भोकेर रुएर कराएर यहाँसम्म आइसक्यो।
यहाँसम्म आइएछ,
अब यहाँदेखि अब कहाँसम्म जाने हो थाहा छैन।
यहाँसम्म चाहिँ चलिरहेको छ, जे भए
चलेछ, चलिरहेछ दुःख सुख।
यहाँसम्म त जे होस् चलिरहेको छ दुःख सुख।
दुःख सुख चलाउनु भएको छ। जीवन फुल हो कि काँडा भन्छन् नि, यसको अर्थ दिनु पर्यो भने
जीवन त काँडै हो।
त्यो त
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छन् नि।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हाम्रो यहाँ सेर्नी भन्नुभयो उहाँले होइन, सेर्नी एकदमै आँटिलो हुनुहुँदो रहेछ, सेर्नी भन्नुभयो। तपाईँले जीवनमा दुःख चाहिँ कतिको पाउनु भएको छ? तपाईँको दुःख मात्रै भन्नु, थोरै केही दुःखहरू
मेरो दुःख त भनेर यहाँ भन्नै मिल्दैन के, कति दुःख छ कति सुख छ धेरै।
कति रुनुभयो जीवनमा? धेरै रुनुभयो। अझै पनि पीडा उस्तै छन् कि अहिले ठिक छन्? अहिलेको समयमा आइपुग्दाखेरि
अहिले चाहिँ अलिक ठिकै चलिरहेछ,
ठिकै चलिरहेछ, जे होस् जेन तेन चलिरहेछ नि।
जेन तेन दुःख सुख
रबिनाले त धेरै दुःख पाउनुभयो, नबिनाले भन्ने छ
जिन्दगी सङ्घर्ष हो।
मैले त अझै पनि दुःख छ, मलाई त गाह्रो छ।
उसलाई त दुःख छ।
अझै दुःख छ।
यो त आफूलाई सहारा दिने मान्छे भएन भने अलिक दुःखै हुन्छ होइन।
हाँस्ने रमाउने मात्रै हो। तर
तपाईँलाई चाहिँ विशेष गरी टिकटकमा नआउँदै अथवा तपाईँहरूलाई चाहिँ यो अन्तर्वार्ता दिन पत्रकारहरू अथवा के तपाईँको कारणले भेटे, रमाइलोको कारणले हो कि तपाईँको दुःखको कारणले हो कि
नै सुरुमा चाहिँ मकै पोल्दाखेरि पत्रकार दाइहरू आफै आउनुभयो हो, मलाई थाहै नदिएर। अनि त्यसपछि त्यो भाइरल भयो। अनि त्यो भाइरल भएपछि फेरि एक वर्ष जति ग्याप भयो नि म देखिनँ। अनि
किन देखिनु भएन?
त्यस्तो मिडियातिर गएन नि त चासो। अनि त्यसपछि फेरि अब अस्ति भेटघाट भयो। अनि दाइहरूले नि त्यस्तै क्वेसन सोध्ने, मैले नि त्यस्तै जवाब दिने, हाँसी हाँसी बोल्यो, त्यही जवाब भाइरल भएको छ। के
के भन्छन् अलिअलि यो त टिकटकमा आउने केटी होइन र यो कान मिडियामा भनेर भन्छन् बाहिर हिँड्ने बेलामा
अहिले चाहिँ भन्नुहुन्छ
भन्नुहुन्छ।
भाइरल हुनुहुन्न र, हामी त मोबाइलमा टिकटकमा देख्छौँ, युट्युबमा देख्छौँ, फेसबुकमा देख्छौँ भनेर भन्नुहुन्छ हिँड्दाखेरि चाहिँ।
अर्ग्यानिक नाच नाच्नुहुन्छ।
प्योर अर्ग्यानिक हो कि फेरि, प्योर अर्ग्यानिक,
अर्ग्यानिक, अर्ग्यानिक नाच त अर्ग्यानिक, अर्ग्यानिक चिज चाहिँ खान मन पर्छ पर्दैन?
कस्तो अरे प्योर organic
Pure organic.
यो अर्ग्यानिक चिज के खान मन लाग्छ? अर्ग्यानिक चिज के के खानु भएको छ?
साग, सिस्नो, ढेँडो, आटो, रोटी।
ढेँडो भने के हो, आटो भने के हो फेरि?
त्यो मेरो भाषा हो कि।
खाजा के हो, खाजा रोटा भने जस्तो उनको भाषा हो अरे के हो, हाम्रो पुसाइको गाउँले भाषा त होला है फुपू, हाम्रो ओइ हम भने।
त्यो भनेपछि अर्ग्यानिक खाना पनि खानु भएको छ, अर्ग्यानिक नाच्नु पनि भएको छ होइन? अब हाम्रो जिन्दगी यसै यसै पनि चलिरहेछ होइन? सपना के छन् त तपाईँहरूको? सपना चाहिँ के छन्?
जिन्दगी भनेको जसरी चलाउन सक्यो त्यसरी चल्ने हो कि, हो कि नै?
सपना के छन्
सपना त भनेको सपना त कहिले पनि पुरा हुन्न होइन। सपना त के के देखिन्छ, के के देखिन्छ, तर त्यो सोचेको सपना पुरा हुँदैन नि त। त्यही भएर मैले चाहिँ सोच्नै छोडिदिएको।
तपाईँले?
म त धेरै सपनाहरू देखेको छु।
के सपना?
के भनौँ अब।
भेटै आउँछ मन मेरो ढाई ढाई, तिमलाई खोज्दै बिर्सेर आफैलाई, फुल राम्रो गुलाबको काँडा भए नि, फुल राम्रो गुलाबको काँडा भए नि, बिर्सेपछि नभन मायाले सम्झना छ टाढा भए नि।
फुल राम्रो गुलाबको काँडा भए नि, फुल राम्रो गुलाबको काँडा भए नि, बिर्सेरी नभना मायालाई सम्झनालाई टाढा भए नि।
तपाईँलाई सम्झेर एकजना मान्छे आउनु भएको छ, भेटाइदिउँ।
भेटाउनुहोस्
उहाँ चाहिँ एकदमै पछिल्लो समयमा जिउँदो लास भनेर चिनिनु भएको छ, चिन्नु भएको छ।
न। खोइ हेरौँ न, चिनौँ त, सुने त सुने मलाई थाहा भन्न के।
होला पछाडिबाट हाम्रो आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ ल देखाइदिइहालौँ।
हाई हाई हाई,
ल हेर्नुहोस्, ओ कस्तो लाग्यो?
यता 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 आऊ, यता यता।
ए जिउँदो लास भन्ने तपाईँ हो?
चिन्नुभयो मलाई? मै हो, मै हो।
आमामामामा, हाई हाई,
मरेर जागेको मान्छे क्या, तर भिडियोमा मात्रै हो नि फेरि है।
कस्तो लाग्यो?
एकदम ह्यान्डसम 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 ह्यान्डसम, एकदम जस्तो जिउँदो लासमा हुनुहुन्थ्यो नि त्यस्तै त
त्यस्तै देख्नुभयो।
उहाँको परिचय सोध्नुहोस् न त, उहाँको नाम के हो तपाईँ सोध्नुहोस् त।
होइन। त्यो त तपाईँको त एउटा ऊ मात्र भयो। अनि हजुरको नाम चाहिँ के पऱ्यो होला? हजुर,
मेरो जयलाल डाँगी।
ए अनि हजुर,
हाम्रो जयलाल डाँगी मोडल हुनुहुन्छ, उहाँ विभिन्न म्युजिक भिडियो गर्दै आउनु भएको छ। अझै उहाँले जिम पनि गर्छु, डान्स पनि गर्छु भन्नुहुन्छ।
हजुर,
विचार चाहिँ हो छाती फुल्याउने, अब कस्तो हुन्छ विचार गरौँ होइन।
गर्नुपर्छ, हजुर हजुर गर्नुपर्छ,
छाती त फुल्लिया
तालिम
पर्छ पर्छ।
छ त, छाती त फुल्लिया छ त।
छाती त फुलेकै जस्तो छ, सायद अलि जिम गरेर अलिक फुलाउने विचार भयो होला,
अलि फुल्याउँ भन्ने विचार छ,
तपाईँले तिनजनामा को मन
त्यस्तै विचार छ।
ए के निस्क्यो
पर्यो भन्नु?
ए
त?
मलाई त अलि भन्नै गाह्रो भयो, सबै मन पर्यो।
किन बुढीलाई गाली गर्छन् भनेर?
बुढीले त गाली त के गर्थे र, मन त अब यता यतै हो।
यो बुढीको कपाल लिएर आउनु भएको छ।
बुढीले खोडा हान्ला नि,
यता
बुढीले
उहाँले त बिहे पनि फेरि दुईवटा गर्नु भएको छ नि।
पनि राम्रो।
हुनसक्छ सायद।
दुईटा बिहे गरेर भाइरल हुनुभएको तपाईँ।
के छ, तिनवटा हुन मन छ?
हजुर
उहाँले अझै पनि एकजना पाएपछि गर्छु भन्नुहुन्छ।
जम्मै तिनवटा। अझै बाबु के भन्नुहुन्छ ए त्यस्तो?
नै यत्तिकै पाएपछि गरौँला भन्ने मात्रै मन हो।
म त एक्लो जिउ खाला घिउ पो छु है, म त गर्दिनँ घिउ टोटा, म त नै, म त गर्दिनँ।
हो, गर्नु पर्यो त,
म त त्यो म त बिहे भन्ने पक्षमा त म त छैन हजुर, नमस्कार, छैन, म त छैन हजुर।
नगरेर हुन्छ त। अह नमस्कार, त्यसो भए भएन होइन।
उहाँ त फेरि
अरू बरु यताउता खोज्नुहोस् है, म त्यसमा चाहिँ नमस्कार, म बिहे गर्दिनँ, नमस्कार नमस्कार हजुर, नमस्कार नमस्कार।
यताउता त फेरि ए नमस्कार, यता र उता त गाह्रो होला त फेरि।
यताउता त फेरि गाह्रो पर्छ भन्नुहुन्छ।
होइन, त्यो अब आफ्नो आँट हुनु पऱ्यो, त्यो केही फरक पर्दैन क्या।
आँटको त के गर्नु, यो छ के गर्नु अब, आँटले मात्रै नहुने।
न यो होइन कि यो अब भनाइ पो यो हो र, तर हुनु पऱ्यो नि अलि, जस्तो हामीले यो भन्छौँ नि त्यस्तै आफ्नो मनै हो क्या।
अहिले भन्छ भने ए यहाँ हो मन खोइ कहाँ छ त?
ओजी ल खोलेर हेर्न नि देखिन्छ क्या हो खोइ।
यस्तो हान्न ढङ ढङ हान्न
ओजी ऊ त्यहाँ त कहाँ होला के भयो त्यस्तो दरमरो के खाने त्यस्तो जम्मा कहीँ हेर्नु कपालमा रिजन है पर्दा, कपालमा रिजन क्या हो?
मन त छ त, मनले मात्रै सोचेर कहाँ भयो र? अरे मर्दको छाती भन्ने यही हो के।
हो हो हजुर, हो हो एकदम हो
ल हाम्रो मोडलजीले के भन्न मन लाग्छ? उहाँहरूलाई भेटेपछि कस्तो लाग्यो?
खुसी लाग्यो सर। अब जे होस्
उहाँहरूसँग जोडी बनाएर भिडियो खेल्ने मन छै छैन?
हाम्रो रोल्पातिरैको साथीहरू रहेछन् के र यहाँ पनि खुसी लाग्यो, भेटघाट
हजुर,
जोडी बनाएर भिडियो खेल्ने मन छ कि छैन?
भयो। मन त छ सर, अब हेरौँ समयले साथ दिएछ भनेपछि सर्ट मुभीहरू, म्युजिक भिडियोहरू
के छ हाम्रो भूमिकाजीलाई, नबिनाजीलाई उहाँसँग मोडलिङ गर्ने रहर छ कि छैन? यस्तो अफर पाइयो भने
एकदम
खेलाएपछि त अलिअलि खेलजाम्ला।
नै
एकदम
सकि नसके
इच्छा छ कि छैन र?
खेलाउने भन्दा पनि खेलौँ भन्ने मन भयो भने त खेल्न सकिन्छ होइन।
इच्छा त भइहाल्छ क्या हौ हजुर, खेलौँला हजुर, हो हजुर।
के भएर भएको आफ्नो प्रतिभा अनि कला देखाउनलाई होइन।
तपाईँ यो ग्रुपलाई चाहिँ एउटा रमाइलो भिडियो बनाएर प्रस्तुत गर्न पनि सकिन्छ होइन चाहेपछि?
इच्छा विचार चाहिँ हो, इच्छा चाहिँ मेरो पनि हो।
सकिन्छ
अब जस हेर्दै जाऊँ, समयले साथ दिएछ भने बनाउँला,
एकदम।
हजुर
आफ्नै गाउँठाउँको दिदीबहिनीहरू हुनुहुँदैछ होइन, रमाइलो गरौँला।
हजुर।
के भएर
दाँतभरि कस्तो लाग्यो सालीको? तपाईँ साली भन्नुहुँदो रहेछ बेला बेलामा,
के गर्ने, यतै छाम्ने जस्तो छन्, तर अब म अहिले छाम्न छोडेँ होइन,
के छाम्नु सक्नु?
सालीको दाँतले यतैतिर दिन्छन् कि भन्ने विचार चाहिँ हो, अलि गाह्रो लाग्यो।
आश नगर्नु होला है भेनाजु, म त त्यो पनि त फेरि सक्दैन भयो।
एहे म त आश लाग्थ्यो त।
म त के हो भेनाजु, म त दाँत छ भने त्यस्तो भने त सबैले भन्छन् बा, तर आश नगर्नु होला है भेना।
त्यसो भर मात्रै पर्ने कुरा भयो।
आश नगर्नु र भर पर्नु होला।
भयो क्या अब,
हामीलाई जयलाल दागीदेखि तपाईँसँग भेटाएर ल्याएको छौँ, तपाईँ आत्तिनु भएको छ, कहाँ जानुहुने हो? के डेटिङ छ?
कहीँ नै। मेरो बोयफ्रेन्डै छैन, मेरो बुढो मात्रै छ।
अनि किन आत्तिनु भयो त नि त्यसरी?
त्यही भएर अलि के अर्कैको बुढोलाई ल्याएर जाने विचार छ र उहाँलाई
त्यस्तो छैन, कसैलाई नलाग्ने।
मैले लगेर जाने ठाउँमा उहाँले लगेर जाने त कहाँ होला।
के हुन्छ ल? हाम्रो एकदमै विशेष कुराकानी भइरहेछ। हामी देखा अब म चिनाजान गराइदिन्छु थोरै। हाम्रो नबिना हुनुहुन्छ, उहाँ टिकटकमा विशेष गरी पछिल्लो समयमा के भन्छन् भाइरल भन्ने चलन छ होइन,
हजुर।
भाइरलै छ,
भाइरल भन्ने चलन छ। के छ, खुसी हुनुहुन्छ यो तपाईँको चाहिँ यो भिडियो जुन बजारमा देखिरहेछ, सबैले हल्का चिनिरहेछन्, कति खुसी लाग्ने रहेछ?
भाइरल
एकदम खुसी, लास्टै खुसी लाग्छ।
धेरै खुसी हुनुहुन्छ। लाइभ पनि बस्नुहुन्छ टिकटकतिर,
हल्का फुल्का बस्नुहुन्छ।
हल्का फुल्का मात्रै बस्नुहुन्छ,
अब चाहिँ मजाले 2-3 घन्टा बसिन्छ।
2-3 घन्टा चाहिँ लाइभ बस्न मन छ। अनि हाम्रो भूमिकाको चाहिँ के छ, टिकटक सिकटक कतिको चल्छ
ओ
मेरो त त्यही हो, पहिला योभन्दा 2 साल अघि त अब जे पनि 80 सालमा चाहिँ बाहिरले थिएँ, अनि पछि फेरि टिकटक आइडी पनि मेरो बिहान भयो, अनि त्यसपछि पछि फेरि बन्द पनि भयो, अनि त्यसपछि अब अझ भर्खर खुलेको 1.5 महिना भएको छ। अब जे पनि लाइक भ्युज कमेन्टहरू जे होस् ठिकै राम्रै आइरहेछ। अब केही अझै चाहिँ अलिअलि भर्खर सुरु हुनु हुनु लागेको छ, अब हुन्छ होला, पहिला भएको अब फेरि हराए पनि फेरि हुन्छ होला।
केही समय लाग्न सक्छ भन्न,
तपाईँको नि?
मेरो त जिरो।
जिरो। मोडल सरले त चलाउनुहुन्छ हुन्न टिकटक?
टिकटक चलाउँछु सर मैले पनि, टिकटक त चलाइन्छ तर त्यति राम्रो त चलिरहेको छैन, त्यही पनि प्रयास गर्दैछु राम्रो राम्रो भिडियोहरू बनाएर पोस्ट गर्न मन छ।
मोडल सरले चलाउनुहुन्छ हुन्न टिकटक? तपाईँले मोडलिङ गरिसकेपछि के प्रतिक्रिया कस्तो छ, मान्छेहरूले दिने प्रतिक्रियाहरू?
अब त के गर्नु सर, अब यसमा सबैले राम्रै भन्छन् भन्ने कुरा त छैन। कतिपय साथीभाइहरूले अब यो उमेरमा गएर पनि के प्रगति हुन्छ होला भन्ने कुरा त छ, तैपनि अब आफूभित्र भएको आफूभित्र लुकेका कुराहरूलाई देखाउँ भन्न मन चाहिँ हो, सकेसम्म प्रयास गर्दैछु।
प्रयास
अब
प्रयास जारी छ अरे क्या उहाँको
जारी छ,
सजिलो त के हुन्थ्यो होला र, अब देख्न हेर्नलाई सजिलो राम्रो भने पनि अब गीत सङ्गीतमा पनि अब गाह्रो त गाह्रै हुन्छ, त्यही पनि प्रयास गर्दैछु, सकेसम्म सफल हुन्छु कि भन्ने आशा चाहिँ छ, अझै पनि
नि,
सफल हुने आशा छ।
आशा चाहिँ छ। हेरौँ,
अब हामी धेरै कुराकानी गऱ्यौँ, आत्तिनु पनि भएको छ। तपाईँलाई भन्नै पर्ने मनमा केही लाग्छ? मलाई चाहिँ यस्तो कुराकानी गऱ्यौँ, यस्तो मिडियामा त बोलेँ, तर केही चाहिँ भन्नु पर्ला है भन्ने केही मनमा लागेको छैन?
केही लाग्छ केही लाग्छैन मलाई त।
दर्शकहरूलाई के भन्नुहुन्छ?
त्यही खाट नहल्लाई नाच्ने भन्नु मन लाग्थ्यो भनिसक्यो।
जतिले हेर्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले अस्ति एउटा के कमेन्ट गर्नुभएको थियो भनेपछि त्यो कमेन्ट बिर्सेँ क्या मैले। के भन्छन् त हामी बुढाबुढी हौँ भनेर उ गरेको, के कमेन्टमा के भनेको थियो त बिर्सेँ कि त्यो कमेन्ट
त्यसलाई के भन्न चाहनुहुन्छ उहाँलाई हेर्नुभयो भने?
बिना घोडाघुडी भने के हो, के भनेको थियो कि त्यस्तै कस्तो भनेको थियो कि, त्यस्तो कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु। यति धेरै नराम्रो नराम्रो कमेन्टहरू गर्नुभएको थियो। त्यो अब गरेपछि राम्रो कमेन्ट गर्नु होला, नगर्ने भए मन नपरेपछि नहेर्नु होला, कमेन्टै नगर्नु होला भन्न चाहन्छु म चाहिँ।
तपाईँको भनाइ यति हो। तपाईँको भनाइ, तपाईँ आउनुभयो थोरै उहाँहरूसँग चिनजान गऱ्यौँ, तपाईँलाई कस्तो लाग्यो, केही भन्ने मन लाग्छ?
मेरो भनाइ त मलाई त भन्न मन अरू त के थियो र, जस कमेन्टहरू लेख्ने दर्शकहरूलाई सबैभन्दा पहिलो कुरा त दर्शकहरू नै भगवान् हुन्, यो कुरा म ढुक्कसँग बोल्न सक्छु। अनि अब राम्रो नराम्रो प्रतिक्रिया दिने सायद हाम्रो भिडियो या त कुनै गीत सङ्गीत त्यो हेरेर नै अब उहाँलाई मन परेन, ठिक छ कमेन्ट गर्नुभयो, त्यसैमा पनि राम्रो कुरा हो होइन। अब सकेसम्म नराम्रो कमेन्ट गर्नु नै राम्रो हुन्थ्यो, यदि गर्नुहुन्छ भने पनि मेरो भनाइ केही छैन, अब सबैले राम्रै देख्छन् राम्रै भन्छन् भन्ने कुरा हुँदैन, कतिपय खुट्टा तान्ने खालको पनि हुन्छ।
फलोस् फुलोस्
जसले नराम्रो लेख्यो त्यसलाई पनि ठिक छ, धन्यवाद भन्न चाहन्छु।
भूमिकाको के भनाइ छ? आज मिडियामा आउनुभयो तपाईँ पहिलोपटक हो,
एकदम
पहिलो पटक हो।
हजुर।
के छ आज दुई चार कुरा रमाइलो गर्नु? तपाईँ कमेडियन कलाकार बन्ने मान्छे रहेछ, विशेष गरी कमेडी कलाकार भएको हेर्न पाऊँ।
मलाई त यस्तो हो के, राम्रो कमेन्ट गरेको अब राम्रो भएको होइन, अब नराम्रो गरे पनि मलाई केही फरक पर्दैन, त्यो कमेन्ट गरेरले मरे पनि होइन।
हजुर।
अनि सक्दो अब सबैजनाले अब त्यस्तो राम्रै गरेको राम्रो होइन। अब यदि अब कसैलाई नराम्रो लाग्छ यताउति केही नराम्रो मान्नुहुन्छ भने पनि अब नराम्रो गरे पनि केही छैन, गर्नेले गर्नुहुन्छ। त्यो कमेन्ट गरेपछि हामी मर्ने होइन क्यारे, मलाई त त्यही हो मेरो तर्फबाट त हाई।
अरू केही भन्न मन लाग्छ? त्यो त फरक भयो, दर्शकलाई के भन्न मन छ हेरिहाल्नेहरूलाई
अरू त दर्शकलाई सबैजनाले हेरिदिनु होला होइन, हेरिदिनु होला, एकदम मलाई माया गरिदिनु होला, सबैले लाइक भिडियो सेयर
मलाई माया गरिदिनु होला भन्न,
दिने हो कि दर्शकलाई?
गरिदिनु होला, एकदम पुरी उडी उडी दर्शकहरूलाई एकदम पुरी उडी उडी चुप्पा दिन्छु मैले, मलाई लाइक कमेन्ट गरेपछि।
उडुल चुप्पा।
टाटा।
हाम्रो नवीनालाई के भन्ने मन छ अन्तिममा दर्शकहरूलाई?
मैले नमस्ते गरेँ। नराम्रो कमेन्ट दिनु त
मेरो भिडियोलाई अझै माया गरिदिँदै जानु, लाइक कमेन्ट गरिदिँदै जानु भन्न।
नराम्रो कमेन्ट गरे पनि राम्रो कमेन्ट गरे पनि हजुरहरूले माया नै गरिदिएको हो। ठिक छ, धन्यवाद। राम्रो गरे पनि नराम्रो गरे पनि, तर गाली चाहिँ नगरिदिनु होला, मेरो चित्त दुख्छ। म एउटा दुखी चिली हो, त्यही भन्न चाहन्छु।
गाली नगर्ने, माया गर्ने, तपाईँ हाँसे मिठो
गाली नगरिदिनु होला। मेरो गल्ती चाहिँ यो हाँसो नै छ। मलाई दर्शकहरूले कसैले यो हाँसोदेखि मन पराउनु भएको छ, कसैले यो हाँसोले नै गाली गरिदिनु भएको छ।
के भन्नुहुन्छ? धेरै दाँत देखे भन्नुहुन्छ?
हाँसेको कति मस्क्याएको भन्नुहुन्छ, तर मेरो बानी सानैदेखि यस्तै।
बङ्गरा देखेर क्या बङ्गरा।
बङ्गरा दुख्यो हाँसेरै।
ओइ टुपी त एकदम सही छ भन्दा नि,
हुनु पर्यो त्यो साले।
यसो लाम के हो भेना, लाम त हो
भेना सालीका कुराकानी यस्तै हुन् र हामी कुराकानी गऱ्यौँ।
अब भयो नि।
भेना,
मैले पनि यही भन्छु, हामी रमाइलो कुराकानी गरेका छौँ। हामी कहिलेकाहीँ मुड फ्रेस पनि गर्नुपर्छ भन्छौँ कि हामीले बहस गर्छौँ, कहिलेकाहीँ तिठा मिठा कुरा गर्छौँ, कहिलेकाहीँ केही कुराहरू गर्छौँ र यो केही काम नपाएर बनाएको कि भन्छन्, तर हामीले विशेष गरी केही पीडा, केही दुःख, केही रमाइला कुराहरू पनि गर्छौँ।
तर देखिन्छ कि नगर्नु।
विशेष गरी उहाँहरू अहिले पछिल्लो समयमा रमाइलोमै योभन्दा अरू मिडियामा पनि आइसक्नु भएको कारणले हामी पनि जोडिनेछौँ। विशेष गरी म के भन्छु भने उहाँहरूलाई गर्ने सहयोगहरू मैले गर्ने जस्तो म्युजिक भिडियो हामीले निरन्तर बनाइरहेका छौँ, विभिन्न सिरियलहरू बनाउने कोसिस गरिरहेका हुन्छौँ। त्यो टिममा चाहिँ अवश्य यो टिमलाई जोड्ने चाहिँ कोसिस गर्ने हिसाबले हामीले चाहिँ यो भिडियो निर्माण गरेका हौँ। अलिकति रमाइलो गरौँ भन्ने उद्देश्यले जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला, जस्तो लाग्छ उस्तै कमेन्ट गर्नुहोला, भिडियो अन्तिमसम्म हेरेर मात्रै कमेन्ट गर्नुहोला र यहाँहरूका गाली ताली हामी सहन तयार छौँ र केही हाम्रा कमी कमजोरी भयो भने बरु कमेन्ट बक्समा हामीलाई सुझाव सल्लाह चाहिँ अवश्य दिनुहोला, किनभने तपाईँको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्ने कोसिस भने पक्कै गर्नेछौँ भन्दै आजको बसाइबाट हामी सबैजना छुट्टिन्छौँ।
नमस्ते गरे,
नमस्ते।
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 जोरले जोरले।